Hello guys, welcome back to our channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ दाइले मोमो खाने भनेर यहाँ मैले प्याज छिलेर राखेको छु। मम्मीले चाहिँ यहाँ दाइले लैजानको लागि अचार बनाउने खुर्सानी फ्राई गरेर राख्नु भएको छ। त्यहाँ चाहिँ लसुन फ्राई हुँदैछ, अनि त्यस पछाडि अचार बनाउने। यहाँ चाहिँ मैले पिठो मुछेर राखेको छु। यो यहाँ छ प्याजको किमा। यहाँ फेरि यता फेरि सेलरोटी नि बनाउने अरे, दाइलाई सेलरोटी चाहियो रे।
खै
के अरे?
यस्ता रोटी हुन्छ अरे वा, तेरो बाबाले हो त्यही भनेको।
ए यहाँ छ मासुको किमा। यसलाई अब एकछिन सेट हुन राख्ने।
खै केमा राख्नु?
यति गोलो बनाएँ, अझै यहाँ यति धेर पिठो बाँकी छ। कोदोको पिठो अलिक खसरो थियो, अनि हुन्छ कि हुन्न हुन्छ कि हुन्न भनेको थिएँ, लास्टमा बन्यो मेरो मोमो। यत्तिको चाहिँ बनाएँ है। ए यो चाहिँ मोमो बनाउन आउँदैन कि रे, के गर्ने, जस्तो आउँछ त्यस्तै बनाइदिएँ। किमा यहाँ यति छ अझै, यो पिठो त अझै उता बाँकी नै छ। यहाँ चाहिँ अङ्कलले हाँस पोल्दै हुनुहुन्छ।
हाँस त हाँसै छ।
आज के के खाने हो, कति बेला खाने हो थाहै छैन।
खानु त धेरै चिज खाइन्छ, तर कतिखेर खाने भन्ने कुरा हो।
यहाँ चाहिँ अङ्कलले धमाधम पेल्दै हुनुहुन्छ। यहाँ यति पेल्नु भएको छ। किमा चाहिँ यति बाँकी भयो। मैले मोमो यति बनाएँ रोज।
बस्नु बस्नु फुपू, यहीँ आएको तपाईँ त।
आँखा धारपट्टि आँखा चिलाउँदा नि मिन्दा नि भेटाइदिनु धार परेको छ।
बजै ऊ अङ्कल चाहिँ यहाँ कसिनु भएको छ। यो कोदोको मोमो चाहिँ फर्स्ट टाइम बनाएको।
ल।
ए मासु पनि धेरै धेरै हुने चाहिँ
कहाँ धेरै त हुने भयो नि, बजाले त खानुहुन्न करे नि, बङ्गुरको हो।
खान्न खान्न
मलाई चाहिँ मोमो राम्रोसँग बनाउनु नआउनु भएर जुन सजिलो छ, जे छ जे जाने छु त्यही बनाउँछु।
भाँडा।
यो चाहिँ लास्ट मोमो यति भन्यो। यो चाहिँ सुरुमा बनाएको मोमो त बल्ल 64 त भएछ। मैले ठुलो बनाएर त्यो भयो कि थोरै भयो कि। अहिले चाहिँ यस्तो छ, अहिले पाक्यो भने कस्तो हुने। अहिले यहाँ यति बसाले अझै अझै बाँकी छ एक सिट। ए मोमो पनि धेर भएन, कालो कालो भएछ त। दाइले मास्क लगाइ लगाइ कुट्दै हुनुहुन्छ।
के गर्ने, मासु बनाउने, हाँस बनाउने।
योमा थोरै तिम्रो चाख्ने हो नि।
तैँले चाख।
यहाँ चाहिँ हाँसको मासु पाक्दैछ।
गर्दै
मोमो चाहिँ मोमो रेडी भयो, यहाँ लिक भइसकेछ मोमो।
त्यो ठुलो चम्चा पो राख्नु।
पछि आलु त किन पुगेन
मोमोको नि बुढी निस्क्यो।
फोटो खिची।
मैले खाएको सबभन्दा धेरै मोमो।
हजुरको लागि नाम मात्रै भयो।
खाए भयो पुग्यो, या मोमै खाएर पेट भर्यो अनि
पिठोको मोमोको हालत आगो नि बलिरहेछ।
पाकिहाल्ला खै कि
खानु।
पोल्ने ओल्ने थियो,
तातो होला भने तात्ला भने त अलि।
नबाल्न बिना।
बाजेलाई मन पर्यो मोमो,
मिठो भयो नि।
मोटो कुखुराको मिठो हुने रहेछ।
बाजेको फोटो खिची।
ल तपाईँको नि आउनुभयो फुपूलाई त यस्तो हेर्नु त।
नगर्दै।
लुगाएको फुपू।
अहिले चाहिँ सबैले थोरै थोरै मोमो पनि खाइयो। मोमो बन्न त मिठै बनेछ, तर खै के नपुगेर हो कि के बढी भएर हो, अलिक फुट्यो। अनि मम्मीले चाहिँ यहाँ रोटी बनाउनलाई पिठो भिजाएर राख्नु भएको छ। यो मासुको चाहिँ दाइले अचार बनाउने। मलाई चाहिँ रुगाले झन् बाहिर बनाएको, त्यही भएर रुगाले पनि च्याप्न लाग्यो। अनि अहिले ढाड पनि दुखेछ। सो म चाहिँ सुत्छु, मम्मीले रोटी बनाउनुहुन्छ होला, दाइले चाहिँ अचार बनाउनु होला। भोलि बनाइसकेपछि म उठ्दा प्याक गर्नुभएको छैन भने चाहिँ भोलि देखाउँछु। सो गाइज नेक्स्ट मर्निङ अहिले चाहिँ वेदर हिजो अस्ति यहाँ हिमालमा घाम लागेको हुन्थ्यो, तर आज चाहिँ बादल बादल भएको छ, पानी पर्ला जस्तै। यहाँ चाहिँ मासु दाइले फ्राई मात्रै गर्नुभएको छ, अचार उतै बनाउनु होला नि। यहाँ तोरीको तेल अरे, यो चाहिँ बेसार, यो मुलाको अचार, यो घिउ, यो चाहिँ खुर्सानीको अचार। मम्मीले चाहिँ यहाँ सेलरोटी बनाइसक्नु भएको रहेछ। म उठ्दा प्याक चाहिँ यसमा गरेको छ दाइलाई चाहिँ नि।
कर गयो नि उहाँ त?
दाइ त गइसक्नु भयो नि। किन काम गर्दै बसेर आउनुभयो त्यो त नि बेच्न आएर।
के ढाँट्छ भन्थ्यो?
काम गर्ने, तेरो जिउ आराम गर्ने।
भयो
फोन गरिराख्ने।
भगवान्ले जुन भन्छ छ भने
भाग्यमान भाइ अझ नि है
मोबाइलै छैन।
हाम्रो भगवान्ले जुराउँछन्।
त्यही हो नि।
हर्क छ। तर तिमीले पनि संसारलाई माया पुर्याउने बुद्धिजीवी भएछौ। यो चाहिँ ठुलो हर्क छ बाबु। हाम्रो नानीहरूले चोरी र ढाँटी र अर्कोलाई छक्काएर गरे छैनौ।
देउपित्र साथै लाग्नु मेरो नातिलाई राम्रोसँग गर बाबु। तिमीलाई
म नि तिउरुकै डल बगालको हुँ।
माथिभन्दा माथि तिम्रो काम पुग्दै जाओस् मेरो नातिलाई, सबै ऊ होस् मेरो नातिलाई।
मैले भनेको कुरा नि हुन्छ, भाग्यले हेरेर जुरायो आएर
मेरो घरको देउपित्र प्यान साथै लागुन् मेरो नातिलाई, साथमै लागुन्, केही दुख्ने पिर्ने मानि रक्षा गरून्।
खर्च एकछिन उसो घुसार्ने हो हातमा
हाम्रो आशिकै आशिक छ मेरो।
योले हुन्छ अब जाउने नानी।
हाम्रो सबैको हर्षित होस् क्या, सबैको घरमा चाहिँ हर्षित होस्।
सबभन्दा तल घरमा भन्दा तल राम्रो, तल सबैसित मिल्ने र गर्नुपर्छ।
मेरो म नि एउटा सिद्धि भएको मान्छे हुँ। म गएको ठाउँमा सबै रमाइलो हुन्छ। यो चाहिँ एकदम ठिक छ। ल इष्टमित्रको सबैको सेवा गर नानीहरूले, मैले यो भन्छु है।
जम्मैलाई फोन गर बाबु गएर, अङ्कल आन्टीलाई फोन गर,
सबै अबदेखि तिमीहरूले हो पाल्ने ट्याल्ने, तिमीहरूले हो बनाउने, तिमीहरूले हो हामीलाई होइन हेर्ने, तिमीहरूले हो।
अङ्कल आन्टीलाई फोन गर, म छु आन्टी भन, म छु अङ्कल भन।
मैले यो भन्छु ल।
थोरै गर्नु।
राम्रोसँग जानु।
मागेसँग बस्यो फेरि आँसीको पिरो मलाई सुनिदिन्न थियो के अरे, त्यो रेतको आँसी बनाएको लाग्यो।
म नि यहाँ लुखुर लुखुर हिँड्दैछु। ल हामी त अङ्कल अङ्कल
छिटो ढिलो भयो।
ल राम्रोसँग, ल राम्रोसँग जानु। ल दाइ स्माइल स्माइल। अहिले चाहिँ दाइलाई छोडेर घर पनि आइपुग्यौँ। बाबु चाहिँ भित्र गइसक्नुभयो। सो गाइज आजलाई भिडियो यति नै। I hope video मन पर्यो होला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Thank you.